Channel.com.
आज हामीले जे मेरो भनिराखेका छौँ ती सबै चिज भ्रम बाहेक केही पनि होइन। मेरो जिन्दगी, मेरो जिन्दगी भनिराखेका हुन्छौँ। वास्तवमा यो जीवन पनि हाम्रो होइन। यो जीवन यदि तपाईँ र मेरो हुन्थ्यो भनेदेखि हामीलाई सधैँ जवान भइराख्न मन लाग्छ। ढकमक्क फुलेको फुल जस्तै फुलाइरहन सक्थ्यौँ होला नि मेरो भए त, होइन, तपाईँको भए त। यसकारण यो संसारमा मेरो भन्ने चिजै छैन कि सबै चिज छोडेर जानु छ हामीले। एक दिन सबै चिज छोडेर जानु छ भने किन एउटा सत्कर्म नगर्ने? जिन्दगी त एउटा अवसर रहेछ नि सत्कर्म गर्नको लागि। नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत छ। उपस्थित छु म दीपक। आज मसँग दुईजना बिरामीहरू हुनुहुन्छ, रन्जन शेर्पा र निमा लाक्पा शेर्पा। विशेष गरेर उहाँहरू दुवैजना सङ्खुवासभा चैनपुरको हुनुहुन्छ। एकजना दुवै किडनी फेल, उहाँको किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने छ, दुईवटा किडनी फेर्नुपर्ने स्थिति छ भनेदेखि निमा दाईको उहाँको चाहिँ प्यारालाइसिस भएर उहाँ हिँड्न नसक्ने स्थितिमा बिजोग अवस्थामा हुनुहुन्थ्यो र आज उहाँको उपचार भइराखेको छ। उहाँका बालबच्चाहरू सङ्खुवासभामा बिजोग अवस्थामा छन्, उहाँहरू काठमाडौँमा हुनुहुन्छ। रन्जन दाईको पनि त्यही हालत छ। 92 वर्षीय आमा, एकमात्र छोरा, उहाँ पनि एकमात्र छोरा हो। यस्तो परिस्थितिको व्यक्तिहरूको लागि धेरै व्यक्तिहरूले साथ र सहयोग गर्नुभएको छ। आज चाहिँ रन्जन शेर्पा दाईको लागि 1,40,177 रुपियाँ हामी हस्तान्तरण गर्दैछौँ भनेदेखि निमा दाईको लागि चाहिँ 11,000 रुपियाँ हामी हस्तान्तरण गर्दैछौँ। र विशेष गरेर यो रकम पठाउनु हुनेहरूमा हुनुहुन्छ पासी शेर्पा अमेरिकाबाट, उहाँले जम्मा जम्मी 75,460 रुपियाँ पठाउनु भएको छ भनेदेखि उहाँले निमा दाईको लागि चाहिँ 11,000 पठाउनु भएको छ यही भित्रबाट। त्यस्तै गरी लाक्पा तेन्जी लामा शेर्पा केदुक रोमानियाबाट 25,974, राजेन्द्र लिम्बूको संयोजनमा साउदीबाट उहाँहरूको कम्पनी तथा अन्य नेपाली दाजुभाइहरूको तर्फबाट 20,526 रुपियाँ। त्यस्तै गरी अल फोरिया कम्पनी साथै त्यहाँ रहनुभएका सम्पूर्ण स्टाफ र नेपालीहरू, अन्य नेपालीहरू मिलेर 21,217 रुपियाँ पठाउनु भएको छ। र त्यस्तै गरी दुर्गाबहादुर नेपाली र याम बहादुर आले मगरको संयोजन रहेको छ। यो अल्फोरिया कम्पनी उहाँहरूको संयोजनमा यो रकम हो भनेदेखि पेमानोरी शेर्पा डुकुथिमीले चाहिँ जापानबाट 5,000 रुपियाँ, त्यस्तै गरी शालिग्राम बन्जाडे दुबईबाट, उहाँ चाहिँ घर चाहिँ अर्घाखाँची हो, उहाँले 3,000 रुपियाँ पठाउनु भएको छ। पेमानोरी शेर्पाजीले जापानबाट हिजो निमा दाईको लागि पठाइसक्नु भएको छ भनेदेखि आज चाहिँ 5,000 रुपियाँ चाहिँ रन्जन दाईको लागि पनि पठाउनु भएको छ। सो यो रकम हामी हस्तान्तरण गर्दैछौँ। अहिले चाहिँ हामी यो रकम हस्तान्तरण गर्नको लागि नेपाल शेर्पा महासङ्घको उपाध्यक्ष नोर्बु शेर्पा दाई हुनुहुन्छ। नोर्बु शेर्पा दाईलाई पहिला म यो रकम हस्तान्तरण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु र अन्य व्यक्तिहरूको नाम पनि हामी लिनेछौँ। पहिलो नम्बरमा चाहिँ रकम हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
यो चाहिँ उहाँ किडनी फेलरको लागि,
हजुर, रन्जन दाईको लागि हो।
यो चाहिँ निमा लाक्पा शेर्पाको लागि।
हजुर, एकदमै धन्यवाद छ। केही नामहरू तपाईँसँग छ, बसेरै नाम लिइदिनु भन्दा अगाडि एकैछिन है यो रकम चाहिँ हस्तान्तरण गरिहालौँ। र त्यस्तै गरी यो रकम चाहिँ डुकुथिमीको 5,000 अनि त्यस्तै गरी रोमानियाबाट लाक्पा तेन्जी लामाको संयोजकत्वमा शेर्पा केदुक रोमानियाबाट यो रकम हामी हस्तान्तरण गर्दैछौँ। यो पनि दाईको लागि हामी रोमानियाबाट चाहिँ 25,974 रुपियाँ छ। अनि त्यस्तै गरी टङ्कजीको हातमा भएको रकम पनि हस्तान्तरण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र उहाँको चाहिँ नयाँ किडनी हाल्नुपर्ने भएको कारणले गर्दाखेरि उहाँको समस्या ठुलो भएको कारणले गर्दाखेरि उहाँलाई नयाँ किडनी फेर्नु छ। सबैको लागि साथ र सहयोगको लागि हामी धन्यवाद दिन चाहन्छौँ। अब यति बेला चाहिँ दाइले अमेरिकाबाट संयोजन गर्नुहुने पासु शेर्पा लगायत अन्य व्यक्तिहरूको नामावली हजुरले।
धन्यवाद यो दिया मिडियालाई र विशेष गरी दीपकजीलाई जसले यो अवसर जुटाइदिनु भएको छ। अहिले अमेरिकामा बस्नुहुने पासी शेर्पा जो मेरो बाबुजू पनि हुनुहुन्छ र उहाँले चाहिँ यहाँ रन्जन शेर्पा र निमा लाक्पा शेर्पाको लागि चाहिँ यो पैसा पठाइदिनु भएको छ। उहाँको संयोजनमा जम्मा 7जना व्यक्तिहरूले चाहिँ यहाँ पैसा उपलब्ध गराएको छ। उहाँहरूको नाम चाहिँ म यहाँ वाचन गर्न चाहन्छु। पहिलो नम्बरमा त पासी शेर्पा सोलु निमार, अहिले चाहिँ अमेरिका न्युयोर्कमा हुनुहुन्छ, उहाँले 22,000 पैसा उपलब्ध गराउनु भएको छ। त्यस्तै गरेर पासाङ शेर्पा जिरी, अहिले चाहिँ कतारमा हुनुहुन्छ, उहाँले 16,500। त्यसै गरेर लामी शेर्पा सोलु दुधकुण्डा अहिले अमेरिकामा हुनुहुन्छ, उहाँले 11,110। त्यसै गरेर गेल्पु शेर्पा टाक्सिन्दु सोलु अहिले न्युयोर्कमा हुनुहुन्छ, उहाँले चाहिँ अब 11,000 चाहिँ उपलब्ध गराउनु भएको छ। त्यसै गरेर मिङमर शेर्पा म्यारील्यान्ड अमेरिका, उहाँले चाहिँ 8,250। र तेन्डी शेर्पा सोलु मोपोङ अहिले न्युयोर्क हुनुहुन्छ, उहाँले 3,300। त्यस्तै गरेर आङलामु लामा सोलुखुम्बु खिराउँले अहिले न्युयोर्कमा हुनुहुन्छ, उहाँले पनि 3,300 रुपियाँ उपलब्ध गराउनु भएको छ। र टोटल पैसा चाहिँ पसी शेर्पाज्यूको संयोजनबाट 75,460 यहाँ चाहिँ उपलब्ध भएको छ। र यसमा चाहिँ अब यो पसी शेर्पाले उपलब्ध गराएको जुन 22,000 छ त्यसमध्ये चाहिँ अब 11,000 चाहिँ यहाँ निमा लाक्पा शेर्पाज्यूलाई उपलब्ध गराएको, अनि त्यहाँबाट बाँकी रहेको रकम चाहिँ यो 64,460 रुपियाँ चाहिँ अहिले किडनीको जो उपचार गरिरहनु भएको छ यो रन्जन शेर्पाज्यूलाई चाहिँ उपलब्ध गराएको हो। र तपाईँहरू दुवैजनाको स्वास्थ्य लाभको पनि हामी कामना गर्दछौँ र तपाईँहरूलाई यस्तै खालको सहयोग चाहिँ अरूबाट पनि प्राप्त होस् भनेर पनि म यो दिया मिडिया मार्फत चाहिँ सबैलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र दुवैजना बिरामीहरूले चाहिँ उच्च मनोबलको साथ होइन चाहिँ तपाईँहरू चाहिँ उपचार निको हुन्छ अनि सहयोगहरू पनि आइरहन्छ निर्धक्क भएर। अब विशेष गरेर यता प्यारालाइज भएकोले चाहिँ तपाईँले एक्सर्साइज गर्नु नछोड्नु होला र हामी पनि फेरि तपाईँहरूलाई यस्तै अवसर जुटेछ भने सहयोग गर्नेछौँ भन्दै यहाँबाट चाहिँ बिदा हुन चाहन्छु।
यो समयमा टङ्कजीको तर्फबाट पनि दुई शब्द जति व्यक्तिले सहयोग गर्नुभएको छ उहाँहरूलाई।
नमस्ते। सर्वप्रथम त देश विदेशबाट हाम्रो रन्जन शेर्पा ज्यूको लागि सहयोग जुटिराखेको छ, जुटाइराख्नु भएको छ, पठाइराख्नु भएको छ। जसले पठाइराख्नु भएको छ अहिले जो अमेरिका लगायत रोमानिया, कतार, दुबई, साउदी विभिन्न देशबाट, अन्य विभिन्न देशबाट सहयोग पठाइराख्नु भएको छ। तपाईँहरू सबैजनालाई मेरो तर्फबाट, बिरामी रन्जन शेर्पाको परिवारको तर्फबाट सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अघि नाम वाचन पनि भइसकेको छ। साउदीबाट राजेन्द्र लिम्बूको संयोजनमा उहाँको कम्पनी लगायत अन्य नेपाली दाजुभाइहरूबाट सहयोग रकम पठाउनु भयो। त्यसमा राजेन्द्रज्यू लगायत अन्य सबैलाई मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको सहयोगले उहाँको उपचार अवश्य ठिक हुन्छ भन्ने मैले आशा लिएको छु। र साथै दुर्ग नेपाली कतारबाट दुर्गबहादुर नेपाली र यम आलेज्यूको संयोजनमा उहाँहरूले पनि उहाँको कम्पनी अल्फोरिया कम्पनीका सम्पूर्ण नेपाली दाजुभाइबाट सहयोग पठाउनु भएको छ। उहाँहरू सबैजनालाई मेरो तर्फ र उहाँको तर्फबाट धेरै धेरै धन्यवाद। र दुबईबाट हाम्रो शालिग्राम बन्जाडे सर, उहाँको घर अर्घाखाँची र हाल दुबईमा हुनुहुन्छ। उहाँले पनि उहाँको उपचारमा केही औषधि पानीको लागि है सर मेरो तर्फबाट भनेर उहाँले 3000 पठाइदिनु भयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र देश विदेशमा रहनुभएका सबैले सहयोग गरिराख्नु भएको छ। यहाँहरू सबैजनालाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हुन्छ, उहाँलाई त्यति बोल्न त्यति क्लियरली आएको छैन, त्यो भएकोले गर्दाखेरि पनि विशेषतः उहाँले शब्दहरू उच्चारण गर्न त्यति सकिरहनु भएको छैन। र विशेष गरेर तपाईँ दुई शब्द पासी दिदीलाई।
टस्टीले अझै तपाईँले सहयोग पठाउनु भएको छ, तपाईँलाई धेरै धेरै मुरी मुरी धन्यवाद। यहाँ उपचार गरिरहेको छु, अहिले धेरै ठिक हुँदैछ अझै टस्टीले।
मलाई सहयोग गर्नुहुने दाजुभाइ दिदीबहिनीहरूमा मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साथै विदेशमा बसेर दस नाङ्ग्रा खियाएर दुःख गरेर मेरो यस्तो दुःख देखेर चाहिँ सहयोग गर्नुहुने दाजुभाइहरूलाई भगवान् बुद्धले सधैँ रक्षा गरिरहोस्।
त विशेष गरेर उहाँहरू दुवैजना कठिन परिस्थितिमा हुनुहुन्थ्यो र हुनुहुन्छ आज पनि, र उहाँहरूको लागि पासी शेर्पा लगायत धेरै व्यक्तिले मद्दत गर्नुभएको छ। लाक्पा तेन्जी लामाजी, राजेन्द्रजी, दुर्गा नेपालीजी, यामबहादुरजी अनि त्यस्तै गरी पेमा नुरी शेर्पाजी, त्यस्तै गरी शालिग्राम बन्जारीजी, यहाँहरूले जुन किसिमको सत्कर्म गर्नुभएको छ, वास्तवमा भन्ने हो भनेदेखि उहाँहरू जस्तो व्यक्तिहरूलाई सेवा गर्नु भनेको प्रत्यक्ष रूपमा ईश्वरलाई सेवा गर्नु हो। कुनै ढुङ्गा मुढा, कुनै डाँडा काँडा, नदी नालामा हामी भ्रमित भइराखेका हुन्छौँ, तर उहाँहरूको चित्कार तपाईँहरूले सुनिदिनु भयो। उहाँहरूको अन्तर्हृदयले हिजो सहारा खोजिराखेको थियो, औषधि पानी केही नभएको अवस्थामा यो परिस्थितिमा तपाईँहरूले एउटा सत्कर्म गरिदिनु भएको छ। हामी हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ। सधैँ सधैँ यसरी नै यहाँहरूले यस्ता पीडितहरूको सेवामा लागिरहने तपाईँहरूलाई त्यो किसिमको हृदय मिलिरहोस्, हामी यही नै बिन्ती गर्न चाहन्छौँ, यही नै हामी अपेक्षा गर्न चाहन्छौँ भन्दै अहिलेको यो कार्यक्रमबाट म दीपक पनि आज्ञा चाहन्छु। नमस्कार। हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। Diyachannel.com।